दर्शकवृन्द नमस्कार। यति बेला हामी एकदम दुःखद घटना भएको घटनास्थलमा छौँ। यति बेला स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 7 स्थित रहेको मजकोटमा, हाम्रो यो मजकोट पर्छ है, मजकोटमा यहाँ भर्खरै गाडी दुर्घटना भएको छ। ठ्याक्कै गाडी दुर्घटना भएको बिहान 4 बजे हो। यहाँको स्थानीयले चाहिँ अहिले भर्खरै बिहान थाहा पाउनु भएको रहेछ। सर, बिहान गाडी कति बजे तपाईँले दुर्घटना भएको थाहा पाउनुभयो?
त्यस्तो थियो। म चाहिँ नि एससीको परीक्षाको विद्यार्थी लिएर आउनु भनेर यता आउँदै थिएँ।
ए हजुर, सरको शुभ नाम भन्दैन यता क्यामेरा हेरेर।
म छविहालेँ,
छवि हाले। हजुर हजुर, तपाईँ यहाँको स्थानीय हो?
5 नम्बर वडा अध्यक्ष।
5 नम्बर। हजुर, ए वडा अध्यक्ष पनि, ए जनप्रतिनिधि।
म चाहिँ महेन्द्र माविको विद्यार्थी लैजानु भनेर यता आउँदै 7 बजे आउँदै गर्दाखेरि यहाँबाट चाहिँ प्रहरीहरू ठ्याक्क 10-15 मिनट अगाडि आउनु भएको छ।
हजुर हजुर,
ल यस्तो घटना भयो भनेर मलाई बोलाउनु भयो। त्यहाँबाट हामी आएर हेर्दा हेर्दाखेरि यो राति हो अरे, राति कति बजे
ए राति भएको रहेछ। यो चाहिँ सर, यो घटना खासै घटना कसरी भएको रहेछ खास यो थाहा भएन, केही छैन।
त्यो थाहा भएन, त्यो डिटेल केही छैन, अहिलेसम्म थाहा छैन।
तर एकजना चाहिँ महिलाको त घटनास्थलमा मृत्यु पनि भयो।
महिला
जसो पनि एकजना महिलाको घटनास्थलमा मृत्यु पनि भएको छ र यहाँको स्थानीय अनुसार चाहिँ अहिले ड्राइभरको केही पत्ता लागेको छैन। उहाँ ए ड्राइभर कहीँ फेला पर्नु भएको छ?
कन्ट्याक्टमै छैन,
जसो पनि ड्राइभर फेला पर्नु भएको छैन। हामी तपाईँलाई थोरै ल्याउँछौँ, थोरै अगाडि। गाडी तपाईँको कहाँबाट गयो भन्दाखेरि गाडी यताबाट आयो। तपाईँको यो केवरेको बाटो, हामी जुन अहिले तपाईँलाई यहाँ देखाइरहेको छौँ यो तपाईँको केवरेको बाटो हो। यो केवरेबाट तपाईँको अहिले गाडी यहाँ उभिरहेछ। यो गाडी ठ्याक्कै यहाँबाट आयो। तपाईँको यहाँबाट आएर यसरी गाडी यहाँबाट झऱ्यो भन्ने चाहिँ अब यहाँ स्थानीयको भनाइ छ र हेर्दा पनि ठ्याक्कै गाडी यसरी नै झरेको छ। यो केवरेबाट हाम्रो तपाईँको वालिङतिर जाने गाडी हो, ठ्याक्कै बिचमा झरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो गाडी यति तलसम्म पुगेको छ। हामीले तपाईँलाई क्यामेराको जुम गरेर पनि देखिरहेको छ। तपाईँ यति धेरै तल झरेको छ। हामी तपाईँलाई यहाँ अब यो गाडी ठ्याक्कै कहाँनिर छ भने पनि तपाईँलाई हामीले अहिले देखाउन सक्दैन। हामी अहिले एकैछिन तलपछि गाडी जहाँनिर छ त्यहाँनिर हामी पनि अहिले जान्छौँ। सर थोरै भन्दैन कहाँ जानुभयो सर? अनि अहिले चाहिँ अब के छ यो घटनामा चाहिँ कति एकजना महिलाको चाहिँ अब घटनास्थलमा मृत्यु भइसकेको छ। अरू बाँकी तपाईँले थाहा भएको कुरा चाहिँ के छ? ड्राइभर चाहिँ फरार भएको,
त्यो ड्राइभर चाहिँ अहिलेसम्म कन्ट्याक्ट नभएपछि फरार नै भयो।
थोरै यता भनिदिनुहोस् न। अब हामीले चाहिँ बुझ्दाखेरि सरसरी बुझ्दाखेरि चाहिँ ड्राइभर फरार नै हो।
हो,
यो घटना चाहिँ कसरी भयो होला? यो चाहिँ ड्राइभरको लापरवाहीले भयो कि या त कसरी भयो होला सर?
त्यो हामीलाई त्यो थाहा भएन है।
त्यो थाहा भएन।
किनकि राति चाहिँ नि अब यहाँको नागरिकहरूले के रहेछ भने राति लगभग रातमा हो कति बजे भन्ने कुरा उहाँहरूलाई पनि थाहा भएन होइन।
हजुर, रातमा। हजुर, ए हजुर हजुर
के अरे अलिकति घदरङ्ग आवाज आइसकेपछि उनीहरूले फेरि यो बाटोमा फेरि ट्र्याक्टर बढी हिँड्ने, ट्र्याक्टर भन्ने चाहिँ उहाँहरूलाई भएछ।
सर थोरै यता। ए हजुर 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 हजुर।
बिहान उठेर हेर्दाखेरि गाडी जस्तो देखेछ यहाँ। अनि देखिसकेपछि त्यहाँबाट उहाँहरू आएर यता हेर्नुभएछ। अनि त्यसपछि प्रहरीलाई गाडी भन्ने कन्फर्म भएपछि प्रहरीलाई खबर भयो।
ए प्रहरीलाई खबर गरेर के अरे जुन मृतकलाई त अहिले भर्खरै लिएर जानुभयो, कति बजे लानुभयो मृतकलाई?
यो मृतकलाई हाम्रो
ए के अरे मृतक यहीँ उहाँको चाहिँ घटनास्थलमा मृत्यु भयो कि उहाँ तल लान यहीँ हो नि हो है?
होइन, यहीँ
जसो पनि उहाँको चाहिँ यहीँ घटनास्थलमै मृत्यु भयो। उहाँले चाहिँ उहाँलाई के अरे अस्पताल कहीँ केही लानै सकिएन, उहाँको चाहिँ कहीँ यहीँ जानुभयो। र त्यसै गरेर अहिले हामी थोरै अब रिपोर्टिङको क्रममा छौँ।
हामीले देख्दा नै मृत्यु थियो।
हामी थोरै अब हामी तल गाडी कहाँनिर छौँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। यहाँ चाहिँ हाम्रो अब प्रहरीहरू पनि आउनु भएको छ। यो तपाईँको गाडी झरेको यहाँ थोरै थोरै अलिक पर यो गाडी झरेको यहाँनिरबाट है हामी तपाईँलाई देखाइरहेको छौँ। यो गाडी यहाँ बसिरहनु भएको छ। यो उताबाट आएको गाडी यहाँबाट झरेर तपाईँको उहाँ तल पुगिरहेको छ। हामी अब तल गएर हामी तपाईँलाई थोरै केही कुराहरू पनि अब जानकारी दिन चाहन्छौँ।